अब मैले राख्न चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को हो भन्दा मेरो नाम लेखियोस्, म त्यसका लागि काम गर्नेछु, नडराइकन नहल्लिकन अविचलित काम गर्नेछु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विषयभन्दा पनि पर मैले आफ्नो मन खोलेर तपाईँहरूसँग आज कुराकानी गरेँ, किनकि आफ्नो मन खोल्ने भनेको घरमा हो। यो मेरो घर हो। यो चितवन जसले मेरो लागि दुःख पाएको छ, यो चितवन जसले मेरो अन्यायमा आवाज उठाएको छ। कहिलेकाहीँ त लाग्छ मैले चितवनलाई कति दुःख दिएको होला। कहिले अनेक मुद्दा पर्छ, यहीँका मान्छेहरू लाठी मुङ्ग्री खान्छन्, अश्रु ग्यास खान्छन्। कहिले म चुनाव लड्न भनेर आउँछु, यहीँका मान्छेहरू जिन्दाबाद मुर्दाबादको नारामा लाग्न विवश हुन्छन्, यहाँका मानिसहरू दौडन्छन् घाम पानी नभनी। फेरि अर्को घटना भएको छ, फेरि पनि चुनाव उठ्नुपर्छ होला। अनि म सोध्छु कहिलेकाहीँ मैले चितवनलाई असाध्यै धेरै दुःख दिएँ कि म कतै यो यात्रामा विश्राम लिउँ कि भनेर कहिलेकाहीँ मनमा झिनो सोच आउँछ। अनि फेरि आँट आउँछ र सोध्छु, होइन, परिवर्तनको सुरुवात काहीँ न काहीँबाट हुनुपर्दछ। यो मुलुक परिवर्तनको सङ्केत हो। त्यो सङ्केत काहीँ न काहीँबाट आवाज निस्कनु पर्नेछ। त्यो आवाज घन्टीको आवाज हो र त्यो आवाज चितवनले उठाउनेछ र चितवनबाट यो देश परिवर्तनको घन्टी बज्नेछ भन्ने सुनेर बुझेर म आफ्नो हिम्मत र हौसलालाई सगरमाथा भन्दा पनि माथि पुर्याएर आएको छु। मलाई विश्वास छ आउने उपनिर्वाचनले यसभन्दा अगाडि नसुनेको भन्दा, यसभन्दा अगाडि नबुझेको भन्दा बुझाएर सुन्ने गरी घन्टीको आवाज बजाउनेछ। म त्यो दिनको प्रतीक्षामा छु। म त्यो दिनको प्रतीक्षामा रहेछु जुन दिन मतगणना हुनेछ र फेरि पनि हामी जसरी अहिले विजयी भएका थियौँ त्योभन्दा धेरै मतले विजयी हुनेछौँ। म त्यो दिनको प्रतीक्षामा छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जतिखेर फेरि देशमा आम चुनाव हुनेछ र हरेक निर्वाचन क्षेत्रमा उठेका घन्टी वाहकहरूले यो देशमा चुनाव जित्नेछन् र नेपालको संसदमा त्यस्ता मान्छेहरू जानेछन् जसले यो देशको भ्रष्टाचारको जरो उखेलेर सदाका लागि फ्याँक्नेछ। आज 20 जना पुगेका छन्, अब कम्तीमा पनि 100 जना अर्को चुनावसम्म लिएर जाने अठोट राखेको छु। सपना ठुलो होइन यदि तपाईँले साथ दिनुभयो भने। 6 महिनामा 20 जना जान्छन् भने 5 वर्षमा संसद केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र पनि हुन सक्नेछ। मैले यो सपना देखेको छु। मैले यो सपना आवेगमा, रिसमा, झोकमा देखेको सपना होइन, मैले सुतेको बेलामा देखेको सपना पनि होइन, आँखा हेरेर दिन दहाडै देखेको सपना हो। यो देशको समृद्धिको सपना हो। आँखा हेरेर सोच बुझका साथ विवेकलाई पूर्ण प्रयोग गर्दै देखेको यो सपना आफ्नो व्यक्तिगत लाभका लागि होइन, तपाईँका लागि हो, तपाईँका सन्ततिका लागि हो, आउँदै गरेको देशको भविष्यका लागि हो। मलाई थाहा छ यो देशमा भ्रष्टाचारको जालो कहाँ गएर अड्किएको छ। त्यसै गृह मन्त्रालय छानेका होइनौँ र त्यसै गृह मन्त्रालयबाट निकालिएका पनि होइनौँ, मलाई थाहा छ। तर नेपाली जनताको मतका अगाडि, नेपाली जनताको फैसलाका अगाडि कुनै फैसलाले काम गर्ने छैन। बस समयको प्रतीक्षा मात्र गर्नुपर्नेछ। उपयुक्त समय जब आउँछ त्यतिखेर, जब उपयुक्त समय आउनेछ त्यतिखेर यो देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन्। मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन्। म त्यो दिनको प्रतीक्षा गर्नेछु। म धैर्यवान भएर त्यस दिनको प्रतीक्षामा बसिरहनेछु। त्यो यात्रा चलिरहँदा त्यस बेलासम्म मेरो अवस्था के हुन्छ म आज भन्न सक्दिनँ। म कहाँ हुन्छु, कहाँ पुर्याइन्छु त्यो पनि म भन्न सक्दिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले उठाएका घन्टी वाहकहरू भने सबैभन्दा ठुलो सङ्ख्यामा नेपालको सङ्घीय संसदमा हुनेछन् र त्यतिखेर ती सबले मिलेर जब एक स्वरमा भ्रष्टाचारीहरूको घन्टी बजाउनेछन् त्यसपछि नेपालको नयाँ यात्रा सुरु हुनेछ। मैले दिन दहाडै देखेको सपना तपाईँलाई सारिदिएको छु। हिजो तपाईँले मलाई आगो सल्काउनु भएको छ, मैले आज तपाईँलाई यो सपना सल्काइदिएको छु। आउनुहोस्, सल्किएको यो सपना र सल्किएको यो आगो मिलाएर यो देश परिवर्तन गरौँ। म नडराइकन, नझुकिकन, नलत्रिकन तयार भएर आएको छु। चितवन तयार छ? यदि चितवन तयार छ भने यो दुनियाँको कुनै शक्तिले अब हामीलाई रोक्न सक्दैन। सबको जय होस्, किसानको जय होस्।